वीरगन्जको सडक फराकिलो गर्ने सन्दर्भमा जुन विवाद आइरहेको छ, यो के हो खास प्रश्न पारिदिनुहोस् न।
विवाद केही होइन। एक्चुअली 2031 सालको सडक ऐनलाई संशोधन गर्ने यसलाई प्रमुख व्यापारिक मार्ग बनाइएको थियो। त्यति बेला गभर्मेन्टले यसलाई अधिग्रहण गरेर आफ्नो नाउँमा लगत काम गर्नु पर्थ्यो, गरेन। यो बिचमा पटक पटक सडक फराकिलो पार्ने मात्र सूचना मात्र भइरहने, कहिले पनि सडक फराकिलो नहुने। मेन यहाँ कुरा के छ भने आवश्यकता छ कि छैन पहिलो कुरा आयो, किन त्यो बेला चाहिँ वीरगन्जको एउटा मात्र मार्ग थियो। त्यति बेला हामीसँग बाइपासको 8 लेन सडक पनि थिएन, परवानीपुरबाट 6 लेनको पनि सडक थिएन। त्यही बिचमा वीरगन्ज बचाउने अभियानमा यो बाइपासको 8 लेन सडक निकालियो कि अधिग्रहणै गर्यो नेपाल सरकारले, बकायदा त्यहाँ चाहिँ नयाँ सडक नै बनाएर नयाँ प्लटिङ गरेर र यही रोड अब जोड्ने भन्ने कुरा आयो। त्यसपछि फेरि कुरा आयो कि होइन अब आइसिपी नयाँ हुँदैछ, आइसिपी नयाँ भएको कारणले गर्दा अब नयाँ व्यापारिक मार्ग त त्यो हुने भयो, किन इन्डियातिर पनि त्यही मार्ग ठुलो छ। यो बिचको मार्ग चाहिँ इन्डियामा लगेर जोडियो भने पनि त्यो जोडिएको काम लाग्दैन, किन त्यो 25-10 मिटर इन्डियातिर हुँदैन, इन्डियातिर अब सहर काम भइसकेको छ। तैपनि मेन गुनासो के छ पब्लिकको भने अब यदि उठीबास नै गर्नु छ, नेपाल सरकारको जग्गा होइन, जग्गा अहिले पनि मतलब व्यक्तिगत प्रपर्टी नै हो सबैको भने कमसेकम यसको मुआवजा पाउनुपर्छ भन्ने कुरा आयो। त बिचको बाटो वीरगन्ज महानगरपालिकाको नगरसभाले के निकाल्यो भने 15-15 मिटर गर्ने माने आवश्यकता त्योभन्दा बढी छैन, यदि त्योभन्दा बढीको आवश्यकता भयो भने मात्र चाहियो नेपाल सरकारलाई, चाहिँ आवश्यकतै देखिएन।
हजुर
यो विवादहरू विभिन्न मुद्दाहरू चलिराखेको अवस्था छ। अब आउने दिनमा चाहिँ अहिले नेपाल सरकारको नोटिस हिसाबले 25 मिटर गर्ने नोटिस नै भइसकेको छ। अब मुद्दा पनि गएको छ अदालतमा, किन कसैले मुआब्जा पाएको छैन। अब कुनै न कुनै अब संवैधानिक हक पनि कायम त हुन्छ, आखिर जसको व्यक्तिको जग्गा छ त्यसलाई त मुआब्जा त चाहियो। यो विषयहरू अहिले मतलब भनौँ नि क्लियरेन्स नभएको हुनाले विवाद देखिएको मात्र हो, तर सरकारले चाह्यो भने यो क्लियरेन्सहरू छिटै हुन पनि सक्छ होइन।
हजुर,
हामी पनि वेट गरिरहेछौँ कुनै उचित निर्णय चाहिँ यसको हुन्छ भन्ने कुरा।
तपाईँ महानगर प्रमुखको नाताले चाहिँ अहिले तपाईँको विचारमा चाहिँ यो बाटो 25 मिटर फराकिलो हुन आवश्यक छ कि छैन, तपाईँको आफ्नो व्यक्तिगत विचार चाहिँ के हो?
हेर्नुहोस्, यदि यो 6 लेन र 2 लेन यतापट्टि पूर्वतिर रोड नभएको भए नयाँ, फेरि 6 लेनको चाहिँ परवानीपुरबाट ड्राइपोर्टसम्मको रोड नभएको भए हामी पनि भन्थ्यौँ होइन यो एउटै बाटो छ, एउटै विकल्प छ, यो हामीले 25 मिटर गर्नै पर्छ। विकल्पहरू भइसकेपछि त्यति चौडा जरुरी छैन। यो कुरा मान्य मन्त्रीजीले पनि बुझ्नु गएर सबैले बुझेको छ कि बिचको बाटोलाई नै चौडा गरेर जानुपर्ने आवश्यकता छैन। यो संसारको नियम छ कि डाउन टाउनहरू पुरानो ऐतिहासिक जग्गाहरूलाई चाहिँ खराब गरेर साइडबाट रोडहरू निकाल्ने, यहाँ अलरेडी निस्किसकेको अवस्था छ। अहिले हेटौँडा पनि नेपाल हेटौँडाको भनौँ भने प्रदेश नम्बर 3 को सरकारले पनि निर्णय गरेको छ कि बाइपास निकाल्ने र बिचवाला बाटोलाई 15-15 16-16 मिटर गर्ने। आखिर यो किन गरिन्छ भने एउटा सहर पनि त जोगाउनु पर्यो नि, नयाँ सहर बसाउन सकिएको छैन, भएको सहरलाई पनि तहस नहस गरिदियो भने भोलिको दिनमा त मान्छे जान्छ कहाँ। 1100वटा घर दूरी बसिरहेछन्, उनीहरूको व्यवस्थापनको कुराहरू पनि छन्, यहाँ धेरै कुराहरू छन् यसमा। त्यही कारणले गर्दा नगरसभाले एउटा बिचको बाटो निकालिदिएको थियो कि 15-15 मिटर जस्तो नेपालगञ्जलाई कायम गरियो नि, त्यस्तै यसलाई पनि कायम गरियोस् भनेर हामीले त्यो बाटो निकालेर नेपाल सरकारले दिएका थियौँ।
हजुर,
तर अहिले आएर फेरि नेपाल सरकारको पनि बोली फेरिएको छ मामलामा। कहिले 25 मिटर भन्छन्, कहिले फेरि भन्छन् कि घन्टाघरदेखि घन्टा तोड्ने, तर घन्टाघरदेखि फेरि उता चाहिँ 15-15 मिटर गर्ने, त विभिन्न किसिमका कुराहरू आइरहेका छन्। अहिले मेन फोकस नेपाल सरकारको घन्टाघरसम्म तोड्ने हो, जहाँसम्म मैले बुझेको छु घन्टाघरदेखि अहिले निर्णय भएको छैन।
अब यो कुराहरू गरिराख्दाखेरि के खालका कुराहरू पनि बजारमा उठिरहेका छन् भने केही व्यक्तिहरूको व्यक्तिगत स्वार्थ अथवा चाहिँ केही व्यापारिक स्वार्थको लागि अथवा चाहिँ राजनीतिक केही खिचातानीको लागि पनि यो विवादलाई चाहिँ अझ लम्ब्याउने काम भइरहेको छ भन्ने पनि सुनिन्छ नि, के हो यो चाहिँ?
हेर्नुहोस्, यो राजनीति भनेको त हेर्नुहोस् कुनै पक्ष कुनै विपक्ष त मान्छेले गरिहाल्छ यस्ता जब उठान हुन्छन् मुद्दाहरू होइन। तर यहाँ कसैको व्यक्तिगत स्वार्थ किन आउन सक्दैन भने स्वार्थ सबैको रहन्छ कि मेरो घर नटुटोस्, खालि मेन रोडको कुरा होइन, यहाँ त साना साना गल्ली थुप्रै छन्, सबै गल्ली नै चौडा गर्नुपर्ने अवस्था छ। मान्छेको स्वार्थ हुन्छ कि मेरो घर नटुट्योस्, तर एउटा ब्रड भिजनमा जाने हो भने सहरलाई विकास गर्ने हो भने तोड्नु पनि कहिलेकाहीँ आवश्यकता त पर्छ। तर त्यो तोड्नुको अर्थ के छ भने आखिर जसरी अहिले थुप्रै जग्गाहरू नेपाल सरकारले अधिग्रहण गर्यो, जस्तो नागढुङ्गादेखि लिएर तपाईँको उता कलङ्कीसम्मकै जग्गा जब उनीहरूले फराकिलो पारे त्यति बेला पनि मुआब्जा धेरै गरेका छन्।
हजुर।
त जसको व्यक्तिगत नाममा जग्गा छ या त नेपाल सरकारले पाउनु पर्छ, अधिग्रहण गर्ने जग्गा अधिग्रहण गर्ने त सरकारको अधिकार छँदैछ नि, त त्यसको शर्त त छ नि कमसेकम मुआब्जा दिएर उचित मूल्य दिएर लिने हो। यदि वास्तवमा नेपाल सरकारले यो जग्गा नभई नहुने नै स्थिति छ भन्ने लाग्छ भने मुआब्जा दिएर जग्गा धनीहरूलाई खाली गराएर उनीहरूको उचित व्यवस्थापन गर्दा के फरक पर्थ्यो र? यहाँ कस्तो देखियो नियत भने नि फ्रीमा जग्गा लिने नियत देखियो कि यहाँ आएर शङ्का धेरै छ, यही शङ्काको कारणले गर्दा मान्छेहरू आत्तिएका छन् र विवाद भइरहेका छन्।
अहिलेको सरकारको नेतृत्व गरिरहेको नेकपाकै केही भातृ सङ्गठनका ऊहरू कार्यकर्ताहरू प्रदर्शनमा पनि उत्रिएका छन्, पक्ष विपक्षका कुराहरू उठिरहेका छन्।
खालि उनीहरू नै होइन, उनीहरू मात्र होइन, यहाँ कस्तो छ भने जसको घर परिराखेको छैन त्यो विरोधमा उत्रिन्छ होइन, जसको घर परेको छ ऊ त पक्षमा उत्रिन्छ, यो त स्वाभाविक कुरा हो।
हजुर हजुर
यदि त्यही मान्छे जुन विरोधमा उत्रियो उसको घरतिरको एक इन्ची पनि जमिन लिन गयो भने दिँदैन। यो त म नगरपालिका प्रमुखको नाताले मैले 20 सालदेखि हेरिराखेको छु नि, सेटब्याक छोड्नु पनि छोड्दैनन्, त्यसमाथि पनि सिँढी चाहिँ ल्याएर त्यो बाटोमा ल्यान्ड गराउँछन्।
हजुर
हरेकको घर होला, जति विरोध गर्नेहरू सबैको घर त्यस्तो भेटाउन सकिन्छ म्याक्सिममको। म यो भन्न खोजेँ, यो के हुँदो रहेछ, एउटा स्वाभाविक एउटा मान्छेको मानसिकता हुन्छ कि जसको चाहिँ परेको छैन ऊ चाहिँ विरोध गर्ने, जसको चाहिँ परेको छ ऊ बिचरा कराइरहन्छ होइन कि मेरो घर परिरहेछ भनेर।
हजुर हजुर
वास्तवमा यहाँले 110 घरधुरी मध्येको 600 घरधुरी त उठीबास नै हुँदैछ।
हजुर
ताकि यहाँ सुकुम्बासीलाई जग्गा दिएर बसाउने कुरा गर्छौँ हामी एकातिर, अर्कोतिर भएका मान्छेहरू जसको रोजीरोटी र उसको जीवन त्यसैबाट चलिरहेछ त्यसलाई सुकुम्बासी बनाउने यो प्रवृत्ति यो अन्त त हुनैपर्छ। फेरि यहाँ मौलिक अधिकारको कुरा छ, जुन हाम्रो संवैधानिक अधिकार छ कि कसैको यदि जग्गा जमिन सरकारलाई चाहिन्छ भने लिन सक्छ, तर उसको कमसेकम उचित मुआब्जा जग्गा प्राप्ति अनुसार त पाउनु पर्यो नि।
हजुर हजुर। भनेपछि अहिले हामीले यसलाई कसरी बुझ्नु पर्यो भने जुन सरकारले निर्णय गरेको थियो त्यो आउटडेटेड भइसक्यो र अब चाहिँ नयाँ निर्णय गरेर विन विनको सिचुएसनमा जानुपर्छ।
विवाद यहाँनिर छ क्या। विन विनको सिचुएसन भन्दा कि आवश्यकता छ भने हामी तोडौँ, म त 25 मिटर होइन एकैचोटि 100 मिटर तोडोस्, केही फरक पर्दैन। तर जसको विस्थापित हुँदैछ, जसको सम्पत्ति नेपाल सरकारले रोडमा या सार्वजनिक उसमा लिएर जाँदैछ भने उसको मुआब्जा त पाउनु पऱ्यो नि एटलिस्ट, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, यदि आवश्यकता छ भने 100 मिटर पनि तोड्दा हुन्छ, तर आवश्यकतै छैन भने हामी किन बढी दौड्ने? पहिला पनि के भयो भने वीरगन्जको मेन रोड मात्र एउटा रोड थियो, यहाँ बाइपास थिएन।
हजुर
त्यति बेला बाइपास किन बनाइयो भने वीरगन्जको मेन रोड तोड्न नपरोस् कि बाइपासबाट हामी भन्सारसम्म जोडिदिन्छौँ, त्यो जोडियो पनि। तर फेरि त्यसलाई साइडमा छोडेर फेरि अर्को बाइपास निस्क्यो परवानीपुरबाट ड्राइपोर्टसम्म। जब यति बाइपासहरू निकालेका छौँ भने आखिर त्यो पनि त जनताकै जग्गा अधिग्रहण गरेरै निकालेको रोडमा हो।
हजुर
तब जब मेन रोडमा नेपाल सरकारको आजसम्म कुनै लगानी छैन होइन, जुन यो सबै स्वस्वरूप बनेको पहिलादेखिको, यो पछि आएर कानुन बनाएर लियो त्यति बेला लिएको बेलामै अधिग्रहण गरेर लगत काटा गरिदिएको भए आज कसैको विवाद नै हुँदैन थियो।
हजुर। भनेपछि तपाईँले यसो भनिरहँदाखेरि यता सरकारको निर्णय पनि आइसकेको छ तोड्ने, के हुन्छ होला?
हो, यो अब उहाँहरूले तोड्ने निर्णय ल्याउनु भयो के भन्छ तपाईँको छठसम्ममा होइन, तर अहिले मुद्दा पनि परेको छ।
हजुर
अब सम्मानित अदालतहरूले कहिले पनि भन्दैन कि बिना मुआब्जा कहीँ कसैको तोडोस् भनेर। हाम्रो एउटै कुरा चाहिँ यदि सरकारले चाहिन्छ भने मुआब्जा दियोस् होइन, नत्र महानगरपालिकाले गरेको निर्णयलाई नै कायम गरेर सबैलाई सहमतिमा ल्याएर 15-15 मिटर सडकको बीच भागबाट लियो भने मलाई लाग्छ धेरैजनाले मुआब्जाको विवाद पनि गर्दैनन् र स्वस्फूर्त रूपले तोड्न तयार पनि हुन्छ।
हजुर। हस्, धन्यवाद सर।